जय नेपाल, जय नेपाली सेना। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाल आर्मी एक्जाम क्र्याकमा। यो भिडियो नेपाल आर्मी, एपिएफ र नेपाल पुलिसको लिखितमा सोधिने आर्टिकलको क्वेसनहरू कसरी गर्ने हैन, त्यो गर्नका लागि जान्नै पर्ने कुराहरू लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने आर्टिकल क्वेसन 100% गर्न सक्नुहुनेछ। यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। ल भिडियो सुरु गरौँ। सबभन्दा सुरुमा आर्टिकल के हो त? आर्टिकल के हो त? आर्टिकल यहाँ छ, संकेतवाचक विशेषण वा निर्धारक ए वा एन र द लाई हामी आर्टिकल भन्न सकिन्छ हैन। संकेतवाचक विशेषण वा निर्धारक ए वा एन र द लाई आर्टिकल भनिन्छ। अब आर्टिकल कति प्रकारका हुन्छन्? यहाँबाट तपाईको लगभग 50% कन्सेप्ट क्लियर हुन्छ हैन। काइन्ड्स अफ आर्टिकल दुई टाइपको हुन्छ। आर्टिकल दुई टाइपको हुन्छ, एउटा हुन्छ डिफिनिट आर्टिकल, एउटा हुन्छ इनडिफिनिट आर्टिकल। अब डिफिनिट आर्टिकल के हो त? यहाँ डिफिनिट आर्टिकल हो। यहाँ हेर्नुहोस्, कुनै व्यक्ति वा वस्तुलाई किटेर बताउने आर्टिकललाई डिफिनिट आर्टिकल भनिन्छ। कुनै व्यक्ति वा वस्तुलाई किटेर बताउने आर्टिकललाई डिफिनिट आर्टिकल भनिन्छ। जस्तै I meet the boy, जस्तै I meet the boy। यहाँ द बोयले खास केटालाई जनाउँछ। यहाँ द बोयले खास केटालाई जनाउँछ, तोकिदिएको छ कि त्यो केटा। अब एउटा अर्को उदाहरण हेर्नुहोस् यहाँ, the girl can't walk. यहाँ द गर्लले खास केटीलाई बुझाउँछ, त्यो केटी वाक गर्दैन हैन। The girl can't walk, यहाँ द गर्लले खास केटीलाई बुझाउँछ। अर्को छ इनडिफिनिट आर्टिकल। इनडिफिनिट आर्टिकल के हो? इनडिफिनिट आर्टिकल कुनै व्यक्ति वा वस्तुलाई किटेर बताउँदैन, त्यस्तो आर्टिकललाई इनडिफिनिट आर्टिकल भनिन्छ। सेम उल्टा, डिफिनिट आर्टिकलमा किटेर बताउँछ कि त्यो हो, फिक्स हो हैन, किटेर बताइदिन्छ। इनडिफिनिट आर्टिकलमा तोकेको हुँदैन हैन, त्यो किटेर बताउँदैन, त्यस्तो आर्टिकललाई हामी इनडिफिनिट आर्टिकल भन्न सक्छौँ। इनडिफिनिट आर्टिकल भनेको ए और एन हो भने डिफिनिट आर्टिकल the हो। अब यहाँ हेर्नुहोस् उदाहरणको लागि ए गर्ल अनि अर्को छ एन अम्ब्रेला। यहाँ ए गर्लमा कुनै एउटै केटी हैन, कुनै एउटी केटी हैन, एन अम्ब्रेलामा कुनै एउटा छाता या कुनै छाता, कुनै केटी, कुनै एउटा छाता। अब त्यस्तै हो इनडिफिनिट आर्टिकल, जसमा तोकेको हुँदैन हैन, कुनै होला, कुनै केटी हुन सक्छ हैन, अब कुनै छाता पनि हुन सक्छ, अर्को हुन सक्छ, अर्को हुन्छ जस्तै बोय हुन सक्छ, कुनै केटा, यस्तै यस्तै हो इनडिफिनिट आर्टिकल। अब यहाँ युज अफ डिफिनिट आर्टिकल हामी द को प्रयोग सिक्नेछ। यहाँ कहाँ कहाँ गर्ने? यहाँ निम्न अवस्थामा डिफिनिट आर्टिकल द को प्रयोग गरिन्छ। 1 नम्बर, सम्पूर्ण जातिलाई बुझाउन प्रयोग गरिएको काउन्टेबल नाउन सिङ्गुलर नम्बरको भएमा द को प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस्, सम्पूर्ण जातिलाई मात्र बुझाउन प्रयोग गरिएको काउन्टेबल नाउन सिङ्गुलर नम्बरको भएमा द को प्रयोग गरिन्छ। जस्तै the cow is an animal हैन, काउ एनिमल हो, जनावर हो, त्यसमा द को प्रयोग गरिएको छ। अब यस्तै छ 2 नम्बरमा सुपरलेटिभ डिग्रीको अगाडि द को प्रयोग गरिन्छ। जस्तै Mohan is the best boy in the class, Mohan यो क्लासको बेस्ट बोय हो। अब बेस्ट, लार्जेस्ट, लङ्गेस्ट, टलेस्ट यस्तोमा द को प्रयोग हुन्छ। एसटी लागेको फर्म हुन्छ भने, सुपरलेटिभ डिग्री हुन्छ भने त्यसमा द को प्रयोग हुन्छ र गरिन्छ। अर्को छ अब 3 नम्बरमा यहाँ, केही अद्वितीय पदार्थको नामको अगाडि द को प्रयोग गरिन्छ। जस्तै त्यो फिक्स हो, होइन, एउटा मात्र त्यो हो अद्वितीय पदार्थ, थाहा छ सबैलाई। त्यस्तोमा जस्तै यहाँ हेर्नुहोस्, the sun, the earth, the sky, the east, the west, the north, the south, यस्तोमा हामी द को प्रयोग गर्न सक्छौँ। अब 4 नम्बरमा यहाँ छ, 4 नम्बर, ठुला ठुला ग्रन्थहरूको नामको अगाडि द को प्रयोग गरिन्छ। ग्रन्थहरूको नामको अगाडि द को प्रयोग गरिन्छ। जस्तै यहाँ हेर्नुहोस्, the Ramayana, the Mahabharata, the Gita, the Bible, the Quran, यस्तो यस्तो ग्रन्थको नामको अगाडिमा द को प्रयोग गरिन्छ। यहाँ 5 नम्बरमा दर्जा बुझाउने नामको अगाडि द को प्रयोग गरिन्छ। जस्तै the headmaster, the manager, the princess, etc। यिनीहरूमा दर्जा, जस्तै हेडमास्टर होइन, मास्टरहरूको हेड भनेको हेडमास्टर, त्यहाँ दर्जा बुझाएको, त्यसले त्यहाँ द को प्रयोग गरिएको छ। यस्तै यस्तै जहाँ दर्जा बुझाउने नाम हुन्छ भने त्यहाँ द को प्रयोग गर्नुपर्छ र गरिन्छ। अब 6 नम्बरमा यहाँ नदी, समुद्र, हवाई जहाज, खाडी, झिल, टापु आदि जस्ता प्रोपर नाउनको अगाडि, सबै प्रोपर नाउनको अगाडि होइन, नदी, समुद्र, हवाई जहाज, खाडी, झिल, टापु आदि जस्ता प्रोपर नाउनको अगाडि द को प्रयोग गरिन्छ। जस्तै केही प्रोपर नाउनको अगाडि द को प्रयोग गरिन्छ। जस्तै the Koshi, the Arabian Sea, the Persian Gulf, etc को अगाडि द को प्रयोग गरिन्छ। अब 7 नम्बरमा, यहाँ 7 नम्बरमा छ, जहाज, अखबार, प्रसिद्ध इमारतको नामको अगाडि द को प्रयोग गरिन्छ। जस्तै the Titanic, the Rising Nepal, the Singha Durbar, the White House, यस्तो यस्तो नामको अगाडि द को प्रयोग गरिन्छ। अब नोट, यहाँ हेर्नुहोस्, नोटमा साधारण प्रोपर नाउन, मेटेरियल नाउन र एब्स्ट्र्याक्ट नाउनको अगाडि द को प्रयोग हुँदैन। अब साधारण प्रोपर नाउन छ, मेटेरियल नाउन र एब्स्ट्र्याक्ट नाउनहरू छ भने त्यसमा द को प्रयोग हुँदैन। 2 नम्बरमा यहाँ भाषा र विज्ञानको नाउँको अगाडि द को प्रयोग हुँदैन। 3 नम्बरमा पोजेसिभ केस वा पोजेसिभ एडजेक्टिभको पछि आउने नाउनको अगाडि द को प्रयोग हुँदैन। पोजेसिभ केस तथा पोजेसिभ एडजेक्टिभको पछि नाउन आउँछ भने त्यस्तोमा द को प्रयोग हुँदैन। अब यहाँ थियो डिफिनिट आर्टिकल the को प्रयोग। अब यहाँ हेर्नुहोस्, use of indefinite article a and an को बारेमा। अब ए को प्रयोग निम्न अवस्थामा गरिन्छ। 1 नम्बरमा नाउनको पहिलो अक्षर व्यञ्जन वर्ण कन्सोनेन्ट भएमा ए को प्रयोग गरिन्छ। जस्तै this is a book, I have a pen. This is a book, I have a pen. यस्तो यस्तो आउँछ भने, जस्तै यहाँ छ बुक, यहाँ छ पेन। नाउनको पहिलो अक्षर कन्सोनेन्ट भएमा ए को प्रयोग हुन्छ। यहाँ हेर्नुहोस्, बी छ, BOOK book, consonant छ होइन, ब साउन्ड आइरहेछ यसमा, पेन, प साउन्ड आइरहेछ, पेन आइरहेछ होइन, भोवेलको साउन्ड छैन, कन्सोनेन्टको साउन्ड छ भने यसमा ए को प्रयोग हुन्छ। एउटा कुरा छ, अब क देखि ज्ञ सम्मको साउन्ड आउँछ होइन, कुनै अङ्ग्रेजी लेटरमा क देखि ज्ञ सम्मको साउन्ड आउँछ भने त्यसमा ए को प्रयोग हुन्छ। र अ देखि अ आ इ ईमा होइन, अ आ इ ईमा अ आ इ को साउन्ड आयो भने त्यसमा एन को प्रयोग गरिन्छ। कन्सेप्ट क्लियर यहाँ हुन्छ होइन। क देखि ज्ञ सम्मको साउन्ड आयो भने त्यसमा ए को प्रयोग गरिन्छ भने अ आ इ ई को साउन्ड आयो भने, कुनै अङ्ग्रेजी लेटरमा अ आ इ को साउन्ड आयो भने त्यसमा एन को प्रयोग गरिन्छ। अब ए को प्रयोगमा 2 नम्बरमा कसैले पाएको उपाधि, डिग्रीको उच्चारण व्यञ्जन वर्ण कन्सोनेन्ट भएमा ए को प्रयोग गरिन्छ। कसैले ब्याचलर क्लियर गरेको छैन, अब कसैले यहाँ हेर्नुहोस्, He is a BSc, he is a BSc, he is a MSc, यस्तो यस्तोमा ए को प्रयोग गरिन्छ। र 3 नम्बरमा कुनै शब्दको पहिलो अक्षर यु भोयलबाट सुरु भई कन्सोनेन्ट जस्तै उच्चारण दिएमा ए को प्रयोग गरिन्छ। जस्तै ए युनिट, मैले भनेको थिएँ होइन, क देखि ज्ञसम्मको यु, य साउन्ड आइरहेछ, युनिट, युनिट, ए साउन्ड यसमा कन्सोनेन्ट साउन्ड आइरहेछ भने त्यसैले यसमा ए को प्रयोग गरिएको छ। ए युरोपियन, युरोपियन, युबाट आइरहेछ होइन, क ख ग घबाट य, यबाट आइरहेछ युरोपियन, त्यसैले यसमा ए को प्रयोग गरिएको छ वा गरिन्छ। नोट, वानको अगाडि ए को प्रयोग गरिन्छ। वान आयो भने सधैँ ए को प्रयोग गरिन्छ। अब यहाँ इन्डिफिनिट आर्टिकल एनको प्रयोग, एनको प्रयोग निम्न अवस्थामा गरिन्छ। जस्तै 1 नम्बरमा दिएको छ, जुन नाउनको पहिलो अक्षर भोएल स्वर भएमा त्यसको अगाडि एनको प्रयोग गरिन्छ। जुन नाउनको पहिलो अक्षर भोएलदेखि सुरु हुन्छ कुनै अक्षर भने त्यसमा एनको प्रयोग गरिन्छ। जस्तै यहाँ हेर्न सकिन्छ, an animal, animal, an orange, an ox, orange, आईको a, orange, animal, animal, एबाट आइरहेछ होइन, एनिमल, एन अक्स, जस्तोमा एनको प्रयोग गरिन्छ। 2 नम्बर छ, भोएल साउन्डबाट उच्चारित लेटरको अगाडि एनको प्रयोग गरिन्छ। जस्तै MA and MP and FRS, ए साउन्डबाट उच्चारित भइरहेछ, एमए, एमपी, एफआरएस, यस्तो यस्तो शब्द आयो भने यसमा भोइल साउन्डबाट उच्चारित भएको छ, त्यसले यसमा एनको प्रयोग गरिन्छ। र 3 नम्बरमा यचबाट सुरु भएका शब्दमा यच साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ। जस्तै एन अनेस्ट, एन our, यहाँ यच साइलेन्ट छ होइन, एन अनेस्ट हुन्छ, एन our हुन्छ, यस्तो यस्तोमा अ साउन्ड आइरहेछ यसमा, त्यसले यसमा एनको प्रयोग गरिएको छ। कुनै यचबाट सुरु भएका शब्दमा यच साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ। अब भिडियो यहीँ आएर समाप्त हुन्छ। यो भिडियो राम्रो लागेमा सब्सक्राइब एन्ड लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो होइन म लिएर आउने नै छु। कुनै भिडियो चाहेमा यहाँ कमेन्ट गरिदिनु होला। ल हस्, धन्यवाद।